नेपालीमा कथा सुन्नको लागि नेपाली च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। नमस्कार साथीहरू, आजको कथा रहेको छ अहंकारी राजा र चलाक जटनी। धेरै पुरानो समयको कुरा हो। हिमालको काखमा बसेको एउटा समृद्ध राज्य थियो। सुन जस्तै चम्किलो, हरियो जंगलले भरिएको, नदी नालाले सजिएको त्यो राज्यको नाम थियो सुवर्णपुर। त्यहाँका मानिसहरू मेहनती, इमान्दार र सरल थिए। तर एउटा ठूलो समस्या थियो। त्यहाँका राजा, राजा महेन्द्र विक्रम अत्यन्तै अहंकारी थिए। राजा महेन्द्र विक्रमलाई आफ्नो शक्ति, धन र सौन्दर्यमा यति धेरै घमण्ड थियो कि उनले अरू कसैलाई मान्छे नै सम्झिँदैनथे। दरबारमा आउने जो कोहीलाई सानो बनाउने, अपमान गर्ने र आफ्नो प्रशंसा गराउने उनको बानी थियो। दरबारमा सधैँ एउटै कुरा सुनिन्थ्यो, म जस्तो बुद्धिमान, म जस्तो शक्तिशाली, म जस्तो महान राजा संसारमा छैनन्। मन्त्रीहरू डरले केही बोल्दैनथे। प्रजाहरू मनमनै दुखी थिए, तर कसैले विरोध गर्न सक्दैनथे। त्यही राज्यको एउटा कुनामा एउटा सानो गाउँ थियो, बनकट्टा। त्यहाँ बस्ने एक वृद्ध महिला थिइन्, जसलाई सबैले जटनी भनेर चिन्थे। उनी साधारण देखिन्थिन्, तर उनको बुद्धि अत्यन्तै तीक्ष्ण थियो। जटनीका बारेमा गाउँमा अनेक कथा चल्थे। कसैले भन्थे उनी जादु जान्छिन्, कसैले भन्थे उनी भविष्य देख्न सक्छिन्। तर वास्तवमा उनी अत्यन्तै चलाख र व्यवहार कुशल थिइन्। एक दिन जटनीले सुनिन्, राजा महेन्द्र विक्रमले घोषणा गरेका छन्, जो मेरो बुद्धिलाई चुनौती दिन्छ र मलाई हराउँछ उसलाई आधा राज्य दिनेछु, तर हार्नेले आफ्नो सबै कुरा गुमाउनेछ। गाउँभरि हल्ला मच्चियो। धेरैले प्रयास गरे, तर सबै हारेर फर्किए। केही त जेलमै परे। जटनी मुस्कुराइन्। अब समय आयो, उनले भनिन्। भोलिपल्ट जटनी दरबार पुगिन्। साधारण कपडा, लाठी र एउटा पुरानो झोला बोकेकी उनी दरबारको भव्यतामा अलिकति पनि डराइनन्। सैनिकहरूले हाँस्दै भने, ए बुढी, यहाँ के गर्न आइछौ? जटनीले शान्त स्वरमा भनिन्, राजालाई हराउन। यो सुनेर दरबारमा ठट्टा भयो। कुरा राजासम्म पुग्यो। राजा हाँसे, ए बुढी, तिमीले मलाई हराउने? तिमीलाई आफ्नो औकात थाहा छ? जटनीले नडराई जवाब दिइन्, महाराज, बुद्धिको कुनै उमेर हुँदैन। दरबार एकछिन चुप भयो। राजाले चुनौती स्वीकारे। राजाले भने, यदि तिमीले मेरो पहिलो प्रश्नको उत्तर दिन सक्यौ भने मात्र अगाडि बढ्न पाउनेछौ। सोध्नुहोस् महाराज, जटनीले भनिन्। राजाले सोधे, संसारमा सबैभन्दा ठुलो कुरा के हो? दरबारका विद्वानहरूले धेरै उत्तर दिएका थिए। कसैले आकाश भने, कसैले समुद्र भने, कसैले शक्ति भने, तर राजा सन्तुष्ट भएका थिएनन्। जटनी केही बेर मुस्कुराइन् अनि भनिन्, महाराज, संसारमा सबैभन्दा ठुलो कुरा मानिसहरूको अहंकार हो, किनभने यो यति ठुलो हुन्छ कि यसले आकाश, पृथ्वी र सत्य सबैलाई छोपिदिन्छ। दरबार स्तब्ध भयो। राजाको अनुहार परिवर्तन भयो। पहिलो पटक कसैले यस्तो उत्तर दिएको थियो। राजा अलिकति गम्भीर भए। ठिक छ, अर्को प्रश्न, सबैभन्दा छिटो के दौडिन्छ? जटनीले तुरुन्तै भनिन्, मानिसको सोच। राजाले भने, किन? जटनीले भनिन्, किनभने यो एकैछिनमा अतीत, वर्तमान र भविष्य सबै ठाउँ पुग्न सक्छ। मन्त्रीहरू एक अर्कालाई हेर्न थाले। राजा अब अलिकति असहज देखिन्थे। राजाले रिसाउँदै भने, यदि तिमीले यो प्रश्नको उत्तर दिन सकिनौ भने तुरुन्त जेल हुनेछ। संसारमा सबैभन्दा खतरनाक कुरा के हो? दरबारमा एकछिन शान्त भयो। जटनीले राजातिर सिधा हेरेर भनिन्, महाराज, सबैभन्दा खतरनाक कुरा अहंकार भएको शक्ति हो, किनभने यस्तो शक्ति न त सत्य देख्छ न त न्याय। यसले राज्यलाई नष्ट गर्छ। यो सुनेपछि दरबारमा सन्नाटा छायो। राजाको मुटु छक्क पर्यो।
राजा पहिलो पटक हारको नजिक पुगेका थिए, तर उनले अझै हार मान्न चाहेनन्। अन्तिम परीक्षा बाँकी छ। उनले भने, यदि तिमीले यो जित्यौ भने म हार स्वीकार्छु। जटनी मुस्कुराइन्, म तयार छु भनिन्। दरबारमा सन्नाटा छाएको थियो। सबैको ध्यान अब अन्तिम परीक्षातर्फ थियो। राजा महेन्द्र विक्रम आफ्नो सिंहासनमा बसेका थिए, तर अब उनको अनुहारमा पहिलो जस्तो आत्मविश्वास थिएन। जटनी भने शान्त थिइन्, जस्तो कि उनी पहिले नै सबै कुरा जान्थिन्। राजाले गहिरो सास लिएर भने, यो अन्तिम प्रश्न हो। यदि तिमीले यसलाई हल गर्न सक्यौ भने म हार स्वीकार्छु। महाराज, सोध्नुहोस्, जटनीले धीर्ण स्वरमा भनिन्। राजाले आदेश दिए, मलाई यस्तो चिज ल्याएर देखाऊ जुन न देखिन्छ, छुन सकिन्छ, तर सबैभन्दा शक्तिशाली हुन्छ र जसले राजालाई पनि झुकाउन सक्छ। दरबारमा सबै एक अर्कालाई हेर्न थाले। यस्तो प्रश्नको उत्तर कसरी सम्भव थियो? जटनीले केही सोचिन् अनि भनिन्, महाराज, मलाई एक रात समय चाहिन्छ। राजाले अनुमति दिए। त्यो रात जटनी दरबार बाहिर बसेर सोचिरहिन्। आकाशमा चम्किरहेका ताराहरू हेर्दै उनी हल्का मुस्कुराइन्। उत्तर त सरल छ, उनले आफैसँग भनिन्, तर बुझाउने तरिका चलाक हुनुपर्छ। अर्को दिन दरबार भरि भराउ थियो। सबै हेर्न चाहन्थे, के त्यो बुढीले साँच्चै राजालाई हराउँछे? जटनी दरबारमा आइन्, तर उनको हात खाली थियो। राजा रिसाए, ए बुढी, मैले भनेको वस्तु कहाँ छ? जटनीले शान्त स्वरमा भनिन्, महाराज, त्यो वस्तु म ल्याइसकेकी छु। राजा झन् रिसाए, कहाँ छ, मलाई देखाऊ। जटनीले बिस्तारै भनिन्, महाराज, त्यो वस्तु हो सत्य। दरबार फेरि चुप भयो। राजाले भने, सत्य त्यो कसरी? जटनीले भनिन्, सत्य न देखिन्छ न छुन सकिन्छ, तर यसको शक्ति यति ठुलो हुन्छ कि यसले सबैभन्दा ठुलो राजालाई पनि झुकाउँछ। उनले थपिन्, आज तपाईँ पनि सत्यको अगाडि झुक्दै हुनुहुन्छ। महाराज। राजा महेन्द्र विक्रम केही बोल्न सकेनन्। उनको मनभित्र केही टुटिरहेको थियो। अहंकारको पर्खाल। दरबारका सबै मानिसहरू जटनीतिर हेर्दै थिए। पहिलो पटक कसैले राजालाई यस्तो अवस्थामा पुर्याएको थियो। राजाले बिस्तारै उठेर भने, म स्वीकार्छु, म हारे। दरबारमा हलचल मच्चियो। राजाले भने, वचन अनुसार म तिमीलाई आधा राज्य दिन्छु। तर जटनी मुस्कुराइन् र टाउको हल्लाइन्, महाराज, मलाई राज्य चाहिँदैन। राजा छक्क परे, किन? सबैले यही चाहन्थे। जटनीले भनिन्, मलाई केवल एउटा कुरा चाहिन्छ, तपाईले अहंकार त्याग्नुपर्छ। जटनीले अगाडि भनिन्, राजा भनेको केवल शक्ति होइन, राजा भनेको जिम्मेवारी हो। प्रजाको सम्मान नगर्ने राजा आफ्नो राज्य नै गुमाउँछ। दरबारमा सबैको आँखा भरिएको थियो। राजा अचानक भावुक भए। उनले बिस्तारै भने, म यस्तो किन भए थाहा छ? सबै चुप थिए। राजाले भने, सानो हुँदा मलाई कसैले सम्मान गरेन। म सधैँ कठोर ठानिन्थे। त्यसैले जब म राजा भएँ, मैले सबैलाई दबाउन थालेँ ताकि म कमजोर देखिन नपरोस्। जटनीले सहानुभूति देखाउँदै भनिन्, महाराज, सम्मान डरले होइन, माया र न्यायले पाइन्छ। त्यो दिनपछि राजा महेन्द्र विक्रम परिवर्तन हुन थाले। उनले प्रजाहरूसँग प्रत्यक्ष कुरा गर्न थाले, अन्यायपूर्ण नियमहरू हटाए, गरिबहरूको सहयोग गरे र सबैभन्दा ठुलो कुरा, उनले कहिल्यै म महान हुँ भन्न छोडे। केही दिनपछि जटनी चुपचाप गाउँ फर्किन लागिन्। राजा आफै उनलाई बिदाई गर्न आए। तिमी मेरो गुरु हौ, राजाले भने। जटनी मुस्कुराइन्, म केवल एउटा ऐना हुँ महाराज। तपाईले आफूलाई आफै देख्नुभयो, यो नै सबैभन्दा ठुलो कुरा हो। साथीहरू, कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। तपाईहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। यति भन्दै बिदा हुन्छु। जय नेपाल।